जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ। जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन।
उम्, उम्,
मैले मम्मीलाई कति सम्झाएँ, त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ।
उम्।
अब चाहिँ म स्वीकार्न सक्दिनँ नै, बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
मम्मीलाई नसक्ने। अनि यस्तो नि त मम्मी हो नि त नि,
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ। किनकि मम्मीले मम्मी यहाँ घरमा हुँदाखेरि पनि धेरै टर्चर दिनुहुन्छ मलाई, आखिर पछि गएर आएर पनि छोड्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, नछोड्ने हुन्छ भनेर।
सँगै बस्नु नसक्ने। उम्, सधैँ साथ दिनुहुन्छ भन्ने पनि थाहा छैन होइन? भोलि गएर फेरि यसरी नै बिचली।
फेरि अर्कोसँग गइहाल्नुहुन्छ मम्मी।
अँ।
मम्मीको मलाई राम्रोसँग बानी थाहा छ, कस्तो नियत छ। अब चाहिँ म मम्मी फर्केर आउनुभयो भने होइन, मम्मीको माया त लाग्दैन होइन, लाग्छ, तर मम्मीलाई चाहिँ म स्वीकार्न सक्दिनँ।
सँगै बसे नि मम्मी चाहिँ नभन्ने।
सँगै सँगै बसे पनि मम्मी चाहिँ नभन्ने?
नभन्ने
किन? मम्मी त भन्नु पऱ्यो नि, आमा आमै हो।
होइन, आमा त हो, जन्म दिनुभयो, हुर्काइदिनु भयो, यसमा त म पनि ऋण त तिर्न सक्दिनँ होला, तर अब चाहिँ मलाई आवश्यकता छैन। जुन बेला मम्मीको आवश्यकता थियो, मैले जब काम गर्न सक्दिनँ थिएँ त्यति बेला मम्मीलाई मलाई किन आवश्यकता बेला सहयोग गर्नु भएन मम्मीले? त्यही कुराले म मम्मीलाई स्वीकार्दिनँ।
अनि काम गर्नु नसकी नसकी जानुभयो काममा?
सके नसकिकन पनि म गएँ, दुःख गरेँ, भाइ बहिनीलाई पालेँ, पढ्न आफू पनि गएँ, आफूले गरे जस्तो भाइ बहिनीलाई नसिकाउनु, मैले त्यस्तो नगर्नु, दुःख गर्नु हुँदैन, बरु म गर्छु भनेर सम्झाएँ।
उम्, उम्, उम्,
भाइ बहिनीको चित्त मार्न सकिनँ मैले।
उम्।
मम्मीको चाहिँ अब म आवश्यकता लिन सक्दिनँ, नलिने।
मम्मीको चाहिँ नलिने, त्यति साह्रो किन?
त्यति साह्रो जब मम्मीले मलाई, मम्मी यस्तो केटासँग बोल्नु राम्रो होइन, मम्मी घरमा बस्नुपर्छ, आफू तपाईँ त अब हाम्रो बाबा भने पनि मम्मी भने तपाईँ नै हो, तपाईँले बुझ्नुपर्छ। र मैले छोरीले शब्द आमा भन्दा कति वर्ष छोरी कान्छी हो म, मम्मीलाई मैले कति सम्झाएँ तर मम्मी बस्नु भएन। जुन बेला आवश्यकता थियो केटाले बोल्ने थर्काउने, छोरीहरूलाई छोड्दे त्यस्ता नाना भाती मम्मीको केटासँग हराएर आउने अनि मलाई अरूसँग हरायो भन्ने, त्यो कुरामा मलाई मम्मी देख्ने रिस उठ्छ नै, म मम्मीलाई राख्दिनँ।
उम्, उम्। होइन, त्यस्तो नभन्नु मम्मी होइन। तपाईँ अब हुनु त आमा हो, नरुनु बहिनी नरुनु, अब आमा हो नि त होइन। यस्तो यस्तो भावुक भयो कि बहिनी, अब कसलाई के भन्ने र यहाँनिर है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
मनलाई दह्रो पार्नु,
नै, मलाई जो आयो भने मम्मीलाई म स्वीकार्दिनँ नै।
बनाइदिन्छौँ ल। हजुर,
जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो,
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चाहिँ असोजमा चाहिँ एक वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्, पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
वर्ष पुग्न लाग्यो। उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता पनि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउनु, त्यही हो मेरो भनाइ चाहिँ।
ओ
म मम्मी आयो भने म स्वीकार्दिनँ। जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ।
आउनु त नानी यहाँ, नरुनु नरुनु, ए हामी छौँ, नरुनु।
नरो नरो, मनलाई दह्रो पार्नु, हामी छौँ नि।
यी यस्तो सानो नानीहरूलाई छोडेर जाने आमा, श्रीमान त ल ठिक छ बित्नुभयो होइन, तर यस्तो नानीहरूलाई हेर्नुहोस् छोडेर किन जानुभएको होला। हेर्नुहोस् तपाईँको नानीहरू, तपाईँको छोरी यति बुझ्ने छ है, अब यस्तो छोरीलाई रुवाएर तपाईँले के चाहिँ पाउनुभयो क्या? नरुनु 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 बहिनी नरुनु। अब है उता को पो बोल्दै हुन्छ उहाँलाई ल नरुनु बहिनी तपाईँ होइन। अब हामी आइपुग्यौँ होइन। अघि सुन्नुभयो एकजना जिम्बा लामा र सुक्रानी लामा आमा बुवा हुनुहुन्छ, उहाँहरूले तपाईँको घर बनाउनलाई इँटा र केही सिमेन्टहरू किन्ने पैसा पठाइदिन्छु, बनाइदिनु भन्नुभएको छ। केही भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
अनि अरूले पनि गर्दै हुनुहुन्छ धेरैजनाले।
अरूले पनि गरिदिनु भएको होला, सायद मैले देख्न सकिनँ होला।
हजुर
मैले देखेँ पनि, मैले सुने पनि।
हजुर।
हजुरहरूलाई हृदयदेखिको धन्यवाद। हजुरहरूको छोराछोरीले नि यसरी नै दुःख पाछन् भने अहिले तपाईँहरूले पनि त्यसरी नै छोड्नु र जान खोज्नु भएको छ भने बिन्ती छ, त्यस्तो भुल चाहिँ कहिले नगर्नु। मेरो यति नै भनाइ।
आमा बुवाले छोड्दा साह्रै दुःख हुँदो रहेछ होइन?
एकदमै सायद म भन्छु मलाई जस्तो दुःख अरू अरू विद्यार्थीलाई नपरोस्।
पढ्ने रहर हुँदा हुँदै नि काममा जानुपर्ने होइन?
एक दिन काममा एक दिन स्कुलमा जाँदा हाजिर पनि मजाले भएको छैन। अब 8 देखिको चाहिँ घर अलि राम्रो बन्यो भने अलि भविष्यलाई अलि सुधार गर्नलाई अहिले म पढ्न कोसिस गर्छु।
नरुनु बहिनी। अब तपाईँको लागि हाम्रो त्यहाँ श्याम सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरूकै लागि धेरै पहल गरिदिनु भयो होइन, हामीलाई बोलाइदिनु भयो, हामीसँग सहयोगी दाताहरू जुट्नुभयो होइन। त्यसरी नै तपाईँको पक्कै पनि जीवनस्तर उस्किन्छ, तपाईँहरूले राम्रो पढ्न पाउनुहुन्छ है।
हुन्छ
नरुनु ल, नरुनु, अनि चिन्ता पनि नलिनु ल, हामी छौँ नि त होइन।
हुन्छ
अब कोही छैन तपाईँको लागि, हिजोसम्म मेरो कोही छैन भनेर चिन्ता लिनुहुन्थ्यो होला, तर अबदेखि को छ यहाँ? खेम देवान छ, हाम्रो विक्रम लिम्बू छ, दिक लिम्बू छ, साङ्गेन राई छ, अनि हाम्रो देवेन्द्र लिम्बू, हामी सबै तिनजुरे टिम छौँ होइन। हाम्रो श्याम भुजेल सर हुनुहुन्छ होइन, उहाँले त यहाँ घरभित्रै, यहाँ घर बन्यो भने त तपाईँ घैला यो गाग्रीमा पानी बोक्नु भएको थियो नि हिजो होइन, यहाँ घरभित्रै तपाईँलाई चाहिँ धारा बनाइदिने अरे ल, झन् राम्रो भयो नि होइन।
हुन्छ
अनि चाहिँ मजाले पढ्ने हुन्छ, भाइ बहिनीलाई पनि मजाले पढाउने होइन।
हुन्छ हुन्छ
हस् हस् बहिनी ल, अब राम्रो पढ्ने होइन कि नपढ्ने?
पढ्ने।
तिमी त छिट्टै बिहे गरेर जान्छौ होला, नक्कली न नक्कली छौ।
हुन्छ।
हुन्छ, बिहे गरेरै जाने हो।
होइन।
ए भाइ राम्रोसँग पढ्ने ल, दिदीलाई के गर्ने, माया सधैँ गर्नु पर्यो है।
हुन्छ।
यस्तो राम्रो यो साँच्ची यी दिदी त नि तिमीहरूले आमाले जन्म दियो, यहाँ आऊ, यहाँ आऊ त, यता आउनु होइन भाइ, यहाँ सुन्नु मेरो कुरा। आमाले त जन्म दियो बाबुआमाले होइन, तर जुन कुरा भूमिका निभाउनु पर्ने आमा बाउले नि त्यो दिदीले निभाएको छ है। त्यही भएर आमा भए पनि बाउ भए पनि यो दिदी नबिर्सनु, बुझ्यौ? हुन्छ लु। अब यहाँ बहिनी साह्रै भावुक हुनुभयो, किचन ऱ्याक लिएर आउनुपर्ने छ, च्वाचेको मासु बनाएर खानुपर्ने छ, रोएर हुँदैन ल।
हुन्छ।
अब त हाँस्नुपर्छ।
अब लुगा पो लगाउने।
ए कहाँ के अरे, के लाउने अरे, यहाँ आउनु त, हँसाउँछ नानीहरू। ल ठिक छ, हामी किचन ऱ्याक लिन जाउँला। ल बहिनी नरुनु अब, हुन्छ।